सब त्यसमा जेबी ठिकै गरौँ, ठिक गरौँ।
ल
ल ताली ताली ताली।
Best of luck, wish you. Have a safe journey. Have a safe journey, Manoj Bhai.
मलाई चाहिँ निकाल्दैन नि साथीहरू।
प्लेट ल्याउनुहोस् अनि अध्यक्षज्यूबाटै अब फेरि शुभकामना दिँदै धन्यवाद दिने एकजना एकजना शुभकामना दिएर सुरु गर्नु। प्लेट पनि छैन।
मलाई पनि चाहिँ अब यो फर्स्ट एक्सपिरियन्स हो होइन मेरो पनि। विशेष गरी काका र मामालाई शुभकामना छ। अब हाम्रो काका चाहिँ अब
धेरै बधाई शुभकामना। अनि सुन्न त धेरै पहिला सुनेको बधाई चाहिँ के भन्छ सोसियल प्लेटफर्मबाट पनि दिएको हो। अनि अहिले पनि फेरि यसरी फेस टु फेस पनि दिने मौका पाएँ। अनि दाजुहरू सबैलाई धेरै धेरै धन्यवाद, बोलाइदिनु भयो होइन, सम्झिदिनु भयो। सुदेन दाजु एकदमै मलाई सुरुमा चाहिँ सम्झाउनु हुने, यति नै है त।
एउटा चाहिँ जुन आजको एउटा के भन्छ अचानकको एउटा चाहिँ सरप्राइज कार्यक्रम सेट भयो, त्यो आफैमा मलाई पनि के लाग्यो भन्दाखेरि एकदमै भाग्यशाली ठाने। यसरी चाहिँ आफ्नो मावली गाउँको भाइ भतिजा भान्जा सबैसँग चाहिँ यसरी भेटेर एउटा साक्षात्कार गर्ने, शुभकामना आदान प्रदान गर्ने, शुभयात्रा दिने एउटा कार्यक्रम भयो। यो आफैमा एउटा चाहिँ महत्त्वपूर्ण कार्यक्रम हो। धेरै कुरा आएको छ। शुभयात्रा अघि नै हामीले चाहिँ भनिसकेका छौँ। मनोज भाइको चाहिँ पदोन्नति होस्, योभन्दा नि अझ अपग्रेड हुँदै होस्। जुन आफ्नो सेवामा भाइ छन् त्यसबाट चाहिँ आफ्नो पद चाहिँ बढोस् र माथिल्लो पदमा चाहिँ जागिर खाएको सुन्न पाऊँ। अब यता हाम्रो प्रकाश भाइ जो एकदमै डाइनामिक मल्टी ट्यालेन्टेड भाइ हो।
खुसी लाग्छ यो यस्तो पार्टिसिपेट यसरी एउटा ग्यादरिङ गर्नु, यसरी टिमहरू बस्नु, यसरी एउटै समुदायको बसेर बधाई दिँदै गर्नु या एकदमै खुसी लाग्छ। अब जहाँसम्म मेरो चाहिँ अब एक हिसाबले प्रेरणाको स्रोत दाजु नै हुनुहुन्छ योगेश दाइ नै। दाजुले अब सामाजिक कुराहरू पनि धेरै गर्नुपर्छ, पोजिटिभ कामहरू ल्याउनुपर्छ। हामी अब त्यो ठाउँको मान्छेहरू आएर यहाँ कति स्ट्रगल गरेर बसेका छौँ। अहिलेको पहिला हामी जति स्ट्रगल गऱ्यौँ त्यो अहिलेको भाइ बहिनीले त्यो बुझेको पनि छैनन्, तर नबुझ्दै गर्दा पनि अझै स्ट्रगल गर्नु त यो जमाना अनुसारको अझै गर्नुपर्ने छ र समाजको लागि हामी चाहिँ केही गर्नुपर्ने छ है। अब पछि हिजो छुट्टिँदै गरेको समाज मिलाउँदै गयौँ, हिजो काँगिलमै बस्दाखेरि
अलिकति होला, तर अब सबै फेरि मेरो चाहिँ छैनले के हुनुहुन्छ भने होइन, मान्यजनहरू हुनुहुन्छ। आजको यो माहौल, आजको हाम्रो यो भेटघाट होइन, जे भए पनि एउटा कागेलवासी भनौँ अथवा एउटा काठमाडौँ सम्पर्क सचिव समुदाय भनौँ, के अरे उताको हाम्रो क्लब भनौँ, जता जता भेट नभएको होइन त्यो जमानामा त्यतिखेर अब कता कता जे होस् चिनजान भएको थियो, जे होस् म राम्रोसँग हामी चिनजानमा थियौँ। तर
उपलब्ध गराउनु भएकोमा सबैजनालाई नमस्कार। हाम्रो दाजु हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ, यता भतिज, नाति, बहिनी, दाजु, म चाहिँ त्यहाँबाट जाँदाखेरि अरू सबैमा नमस्कार। आजको यो यति राम्रो इन्भाइरोमेन्ट क्रिएट गर्नुभएकोमा चाहिँ हजुरहरू सबैलाई चाहिँ फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। खासै अब त्यस्तो ऊ त थिएन, म एकदमै आज सरप्राइज छु कि जस्ट एकछिन दाजुहरूसँग भेटेर चाहिँ अब गइहाल्नु पऱ्यो भनेर खासमा त म आएको हो। अनि आएर चाहिँ फेरि अनि बस्दाखेरि चाहिँ यस्तो हजुरहरूले गरिदिँदाखेरि चाहिँ म एकदमै सरप्राइज भइरहेको छु। So thank you so much हजुरहरूलाई। सो अब अरू कुरा त के गर्नु अब होइन, त्यसमाथि हाम्रो यता दाजु, हाम्रो सर, हजुरलाई चाहिँ एकदमै धेरै धेरै बधाई छ। अझै हजुरले चाहिँ हजुरको लाइफमा चाहिँ अझै पनि धेरै योभन्दा अब अरू अरू पनि होला होइन, राम्रो राम्रो गर्दै जानुहोस् भन्न चाहन्छु। सो अब यो हामी सबै अब एउटै भनौँ न, एउटै ठाउँको, एउटै लाइक अब छानामुनि एउटै काङ्गेलवासी जुन चाहिँ हामी पहिलादेखि नै अब हामी फिजिकली रूपमा टाढा भयो भने भावनात्मक रूपमा चाहिँ एकदमै नजिकै छौँ जस्तो लाग्छ मलाई चाहिँ होइन। यसरी दाजुहरूलाई भेट्न पाउँदा, भाइहरू, बहिनी, भतिज, नातिहरूलाई भेट्न पाउँदाखेरि चाहिँ एकदमै अर्कै खालको इनर्जी आउँछ क्या मलाई चाहिँ भित्रैदेखि, यहाँ त्यो भन्ने खाले क्या। चाहिँ पक्का ट्याकटुक ट्याकटुक यताउता ड्रिब्लिङ हान्ने हो कि के के हान्ने हो कि, त्यस्तो चाहिँ गर्नु छुटाउनु भएन, त्यस्तो चाहिँ गरिराख्नु पऱ्यो।
उता तल मनोज तल।
ए मनोज।
ल, thank you so much प्यारो।
चाहिँ एकचोटि मैले नमस्कार टक्राएँ, नमन। म बोल्छु भनेको चाहिँ खास कस्तो भने सकिहाल्ने, च्याप्टर सकेर अब आफू त निस्किने अगाडि नै सबै खानपिन सकिएकोले गर्दा एक दुई शब्द चाहिँ ल म thanks भन्छु भन्ने हिसाबले म बोल्छु भनेको थिएँ। सुरुवात चाहिँ यो जुन कार्यक्रम अर्गनाइज हुँदै गर्दा यसको अपनत्व जस अब जस्तै केन्द्रीय कार्य समितिलाई है भन्नुभएको चाहिँ दाइले त्यो चाहिँ एउटा वेटी भाषा छ। किनभने यहाँ कति कुराहरू चाहिँ कतिजनालाई धेरैलाई समेट्न सकेका छैनौँ हामीले। यो चाहिँ इमर्जेन्सी एउटा कफी खाएर छुट्ने केसमा चाहिँ भोलि नै जाने भनेकोले रिसेन्ट 10-15 मिनटभित्र बनेको यो प्रोग्राम हो। त्यसले गर्दै गर्दाखेरि म पनि चाहिँ भाइलाई शुभयात्रा भन्नका निम्ति खास यहाँ जोडिएको, त्यसको लागि लु सानो एउटा केक अर्डर गरौँ भन्यो, इन्डाइरेक्टली चाहिँ केक अर्डर गरियो, कसैलाई थाहा पनि थिएन। अनि सुदेनलाई मैले चाहिँ दाइ म अब बाइकमा छु, मलाई फोन गर्नु है भनेपछि मैले फोन गरेर ल भाइ सुदेनले चाहिँ त्यसलाई अर्गनाइज गर है, कता को को बोलाउने हो, म पनि एउटा अफिसकै काममा थिएँ र त्यता लागेँ।